हेलो, गुड मर्निङ यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ उमा पिके अफिसियल युट्युब च्यानलमा। आज चाहिँ भिडियो केही विशेष छ, यहाँहरूलाई थाहा छ माइली दिदीको युकेको यात्रा छ। त्यसैले आज बिहानै हामी 7:30 बजेतिर 7 बजेतिर एयरपोर्ट गइपुग्नु छ, त्यसैले रेडी भइसक्यौँ। अब म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोला अनि हाम्रो दिदीको सहज अनि सुखद यात्राको कामना गर्नुहोला भन्न चाहन्छु। Thank you.
हुन त दिदी 6 महिनाको साङ्गीतिक कार्यक्रमको लागि जान लाग्नु भएको थियो, तर मलाई एकदमै नरमाइलो लाग्यो।
छ क्या सिरमहरू?
सँगसँगै अब जे होस् काठमाडौँ आएदेखि सँगै भएको मान्छे, अनि फेरि मेरो ठुल दिदी, हाम्रो ठुल दिदी एकदमै बिरामी हुनुहुन्छ, हजुरहरूलाई थाहा छ, अझै पनि सन्चो भएन।
अँ, छिट्टो खोलिहाल्नु, छिटो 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 आइहाल्नु।
र यस्तो अवस्थामा म छु केही गर्छु भन्ने टिका दिदी हुनुहुन्थ्यो अगाडिको मान्छे। अब दिदी गएपछि त घरमा आमा बुवा पछि मै हुन्छु नि, अनि त्यही भएर एकदमै चित्त दुख्यो दिदीलाई यस्तो अवस्थामा एक्लै छोडेर जान लाग्दा।
यति बेला एयरपोर्ट आइसक्यौँ। यो दिदीको सामान, यो हाम्रो दिदीको आयोजक टिमहरू यताबाट।
चाहिँ आदरणीय दाई सुमन परियार दाईको मम्मी, त्यसै गरी दिदीले फोटो खिच्दै हुनुहुन्छ। टिका दिदीसँगै दाईको पनि साङ्गीतिक कार्यक्रमको सिलसिलामा दाई पनि 6 महिनाको लागि युकेमै रहनुहुनेछ। अब बिदाई गर्नै पर्न लाग्दा मैले चाहिँ दिदीलाई खादा लाएँ र दिदीले चाहिँ चिन्ता नलिनु, ठुलो दिदीको ख्याल गर्नु भन्दा बित्तिकै खै मेरो आँखाबाट एकदमै आँसु आयो, दिदी पनि रुनुभयो। यस्तै बिछोड मिलन। उहाँ आमा चाहिँ एयरपोर्टमै भेटिनु भएको थियो हाम्रो दिदीसँग। दिदीसँगै जे होस् मनपर्छ भन्नुभयो, एकछिन आमा पनि रुनुभयो फेरि। अनि यता चाहिँ हाम्रो कमल सरगम दाईले दिदीहरूको साङ्गीतिक यात्राको शुभकामना व्यक्त गर्दै उहाँ गएपछि कुन कुन ठाउँमा कार्यक्रम हुन्छ, कुन संस्थाबाट जाने हुनुहुन्छ भनेर थोरै अन्तर्वार्ता दिँदै हुनुहुन्छ। हामी चाहिँ त्यहीँ उभिएका थियौँ।
उहाँको then छ नि,
उहाँ चाहिँ हाम्रो कार्यक्रमको आयोजक टिमको दाई हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
उहाँले राम्रो उहाँ राम्रो भयो। त्यसपछि अब नपालिका दर्शकहरू हुनुहुन्छ, टिका र उहाँको के कुरा सफल हुन्छ। हाम्रो कार्यक्रम भइसक्यो भन्दा किनभने 2 महिना अलरेडी प्याक हाम्रो 6 मन्थको भिसा हो, 2 मन्थ हाम्रो प्याक छ कार्यक्रम। अब फर्दर बढ्छ। तिज दसैँ तिहार भइगयो, सायद पूजा उजाहरू के के हुँदैछ तपाईँ पहिला छ, त्यही भन्न चाहन्छु। होइन, अब के भन्ने, पाल्नु पर्दैन, पाल्नै पर्दैन, यहाँ उहाँहरू अलरेडी प्याक भइसकेको छ होइन। त्यसो उहाँको काम प्रमोट गर्ने मात्र हो।
भन्दै हुनुहुन्छ जुन दिनबाट हामीले चाहिँ कार्यक्रम आयोजना गरेर टिका सार्नु, त्यसै गरी सुमन परियार आउनुहुन्छ भनेर प्रचार प्रसार गऱ्यौँ। त्यसपछि हाम्रो टिकटहरू प्याक भएको छ, बस्ने ठाउँहरू लिइसक्नु भएको छ भन्नुभएको छ। आवाज एकदमै सानो, उहाँ चाहिँ बुम लगाएको हुन्छ र त्यो उसमा चाहिँ टिप्छ। मैले मोबाइलबाट खिचेको भएर एकदमै आवाज सानो छ, त्यसैले म बोलिरहेको छु।
के छ नानीहरू खबर?
ठिकै छ।
मैले आफूहरूको सिरियल धेरै हेर्छु नि, माइली कति राम्रो लाग्छ।
धन्यवाद दिदी। Thank you दिदी।
कहाँ जाँदै हुनुहुन्छ?
दिदीहरू युके जानु
ए,
सुमन परियार दाई।
तपाईँहरूलाई फेरि पनि नयाँ
गीत बनाउनुको लागि, सिरियलको लागि?
नै कार्यक्रम।
ए,
हामीले भुल्न नसक्ने, हामीले बिर्सन नसक्ने सङ्गीत क्षेत्रलाई दिएको योगदान टिका दिवस भइराखेको छ। निरन्तर सुमनजीलाई पनि धेरै माया गरिदिनु भएको युकेमा पनि।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अब हाम्रो सेवाको लागि बाहिर जाने बेलामा मैले चाहिँ हाम्रा प्रिय, हामीलाई चाहिँ दर्शक सामु चिनाएका पात्रहरूलाई पनि मिस गर्नेछौँ। हामीले उतैबाट लाइभहरू हेरिरहनेछौँ। लाइभ गाउने सम्पूर्ण साथीहरू, दाई, दिदीहरू अनि साथीहरूलाई सबैलाई धेरै धेरै माया सम्झना छ।
आफै दुई बजेको लिन्छु, उसलाई पनि धेरै मनपर्छ मलाई।
जाने बेलामा सबैको याद आउँदो रहेछ, सबैलाई एकदमै मिस गरिरहेको छु। हजुरहरूले गाउँदै गर्नुहोला, हामी सँगै युकेमा आएर हामी पनि गाउन सुरु गर्नेछौँ भन्न चाहन्छु। र हाम्रो सम्पूर्ण शुभचिन्तकहरूलाई अब हामी भोलि अगस्त 12 तारिकदेखि लगभग 6 महिनाको भिजा छ हाम्रो युकेका विभिन्न सहरहरूमा हाम्रा कार्यक्रमहरू रहनेछन्। हामी हाम्रो फेसबुकबाट, हाम्रो ट्विटरबाट पनि सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई अपडेट गराइराख्नेछौँ। र तपाईँहरूले यदि युकेबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो विनाथ अधिकारी दाईको, सुर्गाबा इन्टरटेनमेन्टको दाईको